के हो यो?
हजुर, एउटा केक छ।
के हो यो?
ल मैले केक अब हजुर अचम्म लाग्दो मैले चाहिँ ल खोलेँ है त।
अचम्म लाग्दो गर्नुभयो त।
ल
के को लागि हो यो?
सुजा सिमसिम, ल यस्तो केकमा पनि ल सुजा सिमसिम, सुजा सिमसिम। हजुर टक्क यसरी गर्नुपर्छ होला है।
उताबाट पढ्नै अप्ठ्यारो भयो कि के लेखाएको छ?
लु पढेर चाहिँ सुनाइदिनुहोस् तपाईँले, ल तान्नुहोस् त।
त उहाँ ऊ पत्रकारले उताबाट पढोस्, यताबाट यसो गर्दाखेरि उल्टो सुल्टो एउटै हो भने जस्तो भयो हाम्रो।
ल लु पढेर सुनाइदिनुहोस् त। हजुर हजुर हजुरलाई मैले यो दिएँ।
दिपी के हो? एकछिन न, के हो? कसको बर्थडे हो?
एट्रिङ हाङ राईको जन्मदिन हिजो, अनि चन्दा राई बहिनीको नाति एट्रिङ हाङ राईको जन्मदिन असोज 4 गते, अनि छोरी दिपा लिम्बूको जन्मदिन र बुहारी दिबिना लिम्बूको चाहिँ आज एकै दिन छोरी र बुहारी जन्मदिन परेको हुँदा 10 पाउन्डको केक साथै उहाँले 7,500को टिकट चाहिँ खरिद गर्नुभई। सबैजना जो जसले टिकट पाउनु भएको छैन इच्छुकहरूलाई बाँडिदिनु होला। र साथै मेरो नाति छोरी बुहारीलाई आशीर्वाद सबैजना श्रमदाताले दिनुहोला। साथै मेयर साहबलाई चाहिँ हामीले एकदमै हरेक काममा साथ सहयोग गरिरहनेछौँ र गर्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबको हातबाट केक काटेर सबैजना प्रसादी ग्रहण गरिदिनु होला। मेरो आमा दिदी जस्तै हो भनेर भन्नुभएको थियो, त्यही कारणले गर्दा त्यही महिला नै चाहिँ कि सबैको लागि ग्रहण हुनेछ।
हो, महिला छ तर हात महिला छ। अच्छा हो, ल ल
र अब यो केक काट्नुभन्दा पहिला चाहिँ यहाँ हाम्रो ल सबैजनाले चाहिँ विस गर्नु होला उहाँलाई है। ल दिपा लिम्बू, दिबिना लिम्बू सबैजनालाई जन्मदिनको शुभकामना है। अब हाम्रो मेयर साहबले चाहिँ तपाईँहरूको जन्मदिनको केक काट्दै हुनुहुन्छ।
ल
तपाईँलाई सायद चाहिँ कि मेरो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ होला। अब चाहिँ केक काट्नुहुनेछ हाम्रो मेयर साहबले।
ल। यो कसलाई खुवाउने?
यो चाहिँ हजुरलाई खुवाउँछु म।
हुँदैन, म त यो
हजुर हजुर ल
मेरो होइन नि त बर्थडे।
होइन
होइन होइन, तपाईँले खानुपर्छ सुरुमा।
ल उसो भनेदेखि मैले ग्रहण गरेँ त उहाँको अनुमति लिएर।
ल ठिक छ, ल सबैले बाँडेर खानु होला। ल हार्दिक शुभकामना छ, धन्यवाद, नमस्कार।
होइन होइन पहिला
ल
पहिला हजुरलाई दिनु पर्यो नि त, हजुरलाई ल उहाँहरू सबैजना ल
यसो गर्नु न, लाइन लगाएर लाइन लागेर बस्नु, लाइनबाट सजिलो हुन्छ क्या।
के छ भाइ 15 गते?
15 गते त शून्य पारा धमाका आगो बल्दैछ।
लाइन 15 गते, 15 गते।
चाहिँ कि जन्मदिनको शुभकामना दिन चाहन्छु र यो केक सबैजनाले ग्रहण गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध
दिदी के भन्नुभयो? 15 गते।
लाइन लाग्नु न, लाइन के सजिलो हुन्छ क्या।
गर्दछु। र सबैजनालाई हाम्रो पत्रकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लाइन बस्नु न, लाइन
र हाम्रो आज श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि आशिष दिनुभएकोमा र जन्मदिनको विस गर्नुभएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यो एउटा जन्मदिनको बर्थडे केक भनौँ, मेयर हर्क साम्पाङज्यूबाट काटियो र सबैले शुभकामना पनि व्यक्त गर्नुभएको छ। यहाँ सेलिब्रेसन भयो। आज चाहिँ श्रमदानमा जाने दिन श्रमबार र थुप्रैजना श्रमदाताहरू यसरी सहभागी भइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ र आज अब श्रमदानमा जाने गन्तव्य स्थल श्रमदान स्थलतर्फ जाने तयारी भइरहेको छ। श्रमदाताहरू अहिले केक बाँडेर खाँदै लिँदै हुनुहुन्छ।
श्रमदाताहरूलाई साक्षी राखेर एउटा केक काट्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यताबाट भिडियो गरिदिनु त भाइ, 15 गते भिडियो त हुँदैन त। भिडियो गरिदिनु न, सर्ट सर्ट गरिदिनु त भिडियो। अनि एकछिन त यता एउटा उहाँलाई भिडियो बनाएर पठाइदिन्छु। 15 गते, 15 गते एड्रिन हाङ राई, दिपा लिम्बू, दिबिना लिम्बूको जन्मदिनको उपलक्ष्यमा आज 10 पाउन्डको केक काटिएको छ र उहाँलाई
के छ 15 गते?
15 गते थाहा छैन तपाईँलाई?
धेरै धेरै धन्यवाद। जन्मदिनको शुभकामना र धेरै धेरै आशीर्वाद पनि म दिन चाहन्छु।
15 गते सुइमा पारो टिकटको उद्घाटन त्यो दोस्रो
र दिपा बहिनीको छोरी अनि बुहारीको जन्मदिनको आज केक मेयर साहबको हातबाट काटिएको छ र यो पनि एउटा सौभाग्य हो।
शून्य पारोङ साँझ। ओहो, सरहरू कहाँबाट आउनुभएको?
हजुर, हामी तनहुँ दमौलीबाट।
तनहुँको दमौली।
हजुर,
ओहो, एकदम टाढोबाट आउनुभएको रहेछ। खास के को लागि आउनुभएको थियो यता? ल गजब
काम नै काफी छ भेट्नको लागि।
हो।
डायरी हो सर, यो होइन डायरी
सरलाई डायरी हो उपहार? ए ल हजुर, ल तनहुँ दमौलीबाट आउनुभएको रहेछ उहाँहरू र आएको बेलामा मेयर साहबलाई भेटौँ। नामै अनि किन जस्तो तपाईँहरूलाई किन उहाँलाई भेट्न मन लाग्ने?
हजुर। ए हामी चाहिँ होइन उहाँको कामहरूबाट एकदमै प्रभावित छौँ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै आएर जस्तै उहाँ जस्तो सबै ठाउँहरूमा हाम्रो खाँचो छ, किन भन्दा हाम्रो ठाउँ पनि त्यति विकास हुन सकिरहेको छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट पनि केही सिकौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामी एकदमै आउँदै गर्दा चाहिँ जसरी नै उहाँलाई भेट्नुपर्छ भनेर धेरै ठाउँमा सोध्दै सोध्दै चाहिँ आएर चाहिँ एकदम भेट्न पाउँदा धेरै खुसी लाग्यो।
आहा हजुर
उहाँको कामहरू हेर्दा, यहाँ आएर चाहिँ माहौल हेर्दा होइन हामीलाई चाहिँ एकदम एकदम एक्साइटमेन्ट छ कि त्यो एकदमै होइन।
हजुर आहा आहा
त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ केही गर्न खोजिरहेको कुराहरू छ तर गर्न सकिरहेको छैन।
आहा
त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो एकदम राम्रो लाग्यो।
हजुर। जस्तो धरान र हर्क साम्पाङबाट सिक्नुपर्ने के जस्तो लाग्यो तपाईँहरूलाई?
यसमा चाहिँ अब सिक्नुपर्ने कुराहरू चाहिँ मेहनत, कर्ममा विश्वास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु होइन।
हजुर
एउटा श्रम आफू हामीले नगरी चाहिँ यो कुराहरू परिवर्तन हुँदैन। अरूबाट एक्सपेक्ट गर्ने हामी सरकार भन्छौँ, हरेक कुराहरू भन्छौँ भन्दा हामीबाट नै त्यो कुराहरू गर्नुपर्दो रहेछ, तब मात्रै परिवर्तन हुन्छ। आज उहाँहरू लाग्दै गर्दा एउटा सानो ठाउँ परिवर्तन भएको छ भने सबै ठाउँहरूमा चाहिँ यसरी लाग्नुपर्छ। त्यसको लागि चाहिँ के त भन्दा उहाँ एउटा दियोको रूपमा सबैलाई उज्यालो छर्नु भयो भने त्यो दियो चाहिँ सबै ठाउँमा जरुरी छ।
आहा
त्यसको लागि चाहिँ के आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ कसैले पनि बुझ्न सकिरहेको छैन। एक आपसमा भौतारिरहेछौँ, सबैले राम्रो त भनिरहेछौँ तर त्यो राम्रो आफ्नो ठाउँमा कसरी त्यो चिज उत्पादन गर्ने भन्ने कुरा चाहिँ सकेको छैन कि।
आहा हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो पनि एउटा हामीलाई लर्निङ होस् भन्ने हिसाबले हो। त्यो मेयर साहब चाहिँ एकदम व्यस्त हुनुहुँदो रहेछ होइन, त्यो कुराहरू त गर्न पाइएन भने एउटा भेट्न पाउँदा, माहौल हेर्न पाउँदा पक्कै पनि हामी उहाँ गएर सेयर गर्नेछौँ होइन। एक किसिमको यहाँको एउटा स्वतःस्फूर्त रूपमा आएको माहौल चाहिँ एकदमै राम्रो छ र हामीले पनि त्यो कुराहरू चाहिँ एउटा गर्नुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ सर।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शीर्षक वाग्ले, तनहुँ दमौलीबाट सर।
तनहुँ दमौली। हस्, thank you so much.
हस् हस्, धन्यवाद सर।
ल, तनहुँ दमौलीबाट आउनुभएको साँच्चै नै प्रेरणादायी कुरा, हामीले पनि देश यसरी नै बनाउनुपर्छ भन्ने प्रेरणा मिलेको छ भनेर चाहिँ भन्नुभएको छ उहाँहरू। तपाईँहरू कतिजना आउनु भएको थियो सर?
हामी पाँचजना आएको छौँ दमौलीबाट चाहिँ।
5जना है? हजुर हजुर तनहुँको दमौली।
तनहुँबाट।
अब कस्तो लाग्यो त धरान, यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई?
अब हामीलाई धरान चाहिँ हामी इटरीसम्म चाहिँ पहिला पनि आएको थियौँ, तर धरान उक्लेको थिएनौँ।
हजुर आहा
आज चाहिँ मेयर सरकै लागि भनेर भेट्नको लागि चाहिँ हामी धरानसम्म चाहिँ उक्लेर पनि हामी भेट्न पनि पायौँ। हामी एकदम खुसी पनि छौँ त्यसमा, होइन।
हजुर
अब हामी पनि एउटा सोसल वर्क गर्छौँ, सरले पनि एउटा श्रमदान गरेर चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँ अन्तर्राष्ट्रिय रूपमा पनि चिनिनु भएको छ।
हजुर
यति नै भन्न चाहन्छु।
एकदमै। र यहाँ जस्तो यहाँबाट केही तपाईँले प्रेरणा लगेर केही जाने खालको त्यस्तो केही पाउनुभयो?
हामी अब हाम्रो आफ्नै क्लब पनि एकदमै सोसल वर्कमा एक्टिभ क्लब हो दमौली, रोटरी क्लब अफ दमौली भनेको।
हजुर
हामी खास अहिले चाहिँ हामी रोटरी क्लबको डिस्ट्रिक्ट प्रोग्राम पिएस मिट हुँदैछ विराटनगरमा, त्यसैको लागि आएको थियौँ।
ए हजुर
अब हामी यहाँ आइसकेपछि चाहिँ एकदमै नेपालको चर्चित मेयर, हाम्रो मेयर साहबलाई पनि एकचोटि भेट्यौँ न यहाँ आइसकेपछि। आज हामी हाम्रो प्रोग्रामको कारणले गर्दा हामी श्रमदानमा सहभागी चाहिँ हुन सकेनौँ, तर हामी एकदम इन्सपायर छौँ उहाँबाट। हाम्रो उहाँको इन्सपायर देखेर नै हामी सोसल वर्कमा पनि एकदम एक्टिभली भएर लागिरहेका छौँ।
हजुर, एकदमै। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
पक्कै पनि सामाजिक कार्यमा एकदमै प्रेरित भएर प्रेरणादायी प्रेरणाको रूपमा चाहिँ हामीले लिन्छौँ भनेर भन्नुभएको छ। र यहाँ अहिले दाजु के छ, केक लिँदै हुनुहुन्छ?
दामी छ। हाम्रो यस्तो छ कि साह्रै रमाइलो छ क्या।
हजुर।
कहिले के कहिले के के यस्तो भइबस्छ क्या। चिज चाहिँ नयाँ नयाँ आइटम हुन्छ।
यो श्रमदाताहरूको टोली भनेको अनि परिवार होइन, एउटा फ्यामिली जस्तो भइसक्यो।
परिवार हो, फ्यामिली जस्तो भइसक्यो। त्यहाँ नयाँ नयाँ किसिमको हरेक चिज हुन्छ। आज केक काटियो, कहिले के गरिन्छ, कहिले के छ होइन, यही हो।
जस्तो परिवारभित्र पनि यी चिज गतिविधिहरू हुन्छ नि होइन, केक काट्ने, रमाउने, खुसी हुने, कहिलेकाहीँ दुःखी पनि हुने कुराहरू हुन्छ होइन, ती सबै कुराहरू चाहिँ यहाँ छ है यो फ्यामिली।
हुन्छ होइन, सबै कुरा एउटा माहौलै हो क्या, यो हाम्रो फ्यामिली हो।
हजुर।
सबमा दुःख सुख सबै साथ दिनुपर्छ। त्यही त रमाइलो यही हो भनेको त। श्रम मात्रै भन्ने मात्रै होइन कि श्रमले सबै कुरा सिकाएको छ
यो परिवार समाज बन्दै गरेको भनेको यो यसले झल्किन्छ होइन मामा?
समाजको।
हो नि,
जस्तो आज
मानिसमा हुनुपर्ने नि के रहेछ भन्दाखेरि चाहिँ प्रेम प्रीति, छुट हुने होइन, जुट हुनुपर्छ, अनि देश बन्छ होइन।
फुट्ने होइन, जुट्ने कुरा हो।
यसले के सन्देश दिन्छ भने हामी मानव हो, मानवले आफूले सुख र शान्ति र पिँजडा बस्नु भएन, पिँजडाबाट बाहिर निस्किनु परेको, सबैको शान्ति, सबैसँग हेलमिलाप भएर चाहिँ कार्य गरिनेलाई चाहिँ यही हो
ल के अरे अदुवा तल इन्द्रबहादुर केटीहरूको
यो प्रेम बाँड्ने कुरा हो होइन, माया, प्रेम अनि सद्भाव, आत्मीयता चाहिँ बाँड्नुपर्छ, झन् फैलाउनुपर्छ होइन मामा?
बाँड्ने हो नि, फैलाउनु पर्छ।
हुन्छ।
तर मेरो चाहिँ भने कि यहाँ म त्यो ऊ हेर्छु क्या, बहसहरू हेर्छु, प्रश्न उत्तरहरू हेर्छु, एकले अर्कालाई घोचेको छ क्या, त्यो राम्रो होइन, होइन र?
हजुर। हजुर।
एकले अर्कालाई घोच्ने होइन। तर के छ, के चाहिँ हुनुपर्छ भनेदेखि चाहिँ जसको मान्छेले गल्ती गर्छ त्यो मान्छेलाई सजा दिनुपर्छ।
हजुर।
तेरो मान्छेले गर्दा हुने, मेरो मान्छेले गर्दा किन नहुने भन्ने खालको शब्द गर्नु भएन होइन। न्याय निसाफ कानुन सबैलाई लागू हुनुपर्छ होइन र? र यो अलिकति मान्छेले बुझेको छैन होला धर्म र संस्कार भन्ने कुरो।
हजुर।
धर्म भनेको तपाईँको जो व्यक्ति दुखी छ त्यसलाई सहयोग गर्छ भने त्यसलाई धर्म भनिन्छ, पक्का यसको विश्लेषण गर्ने भने। अनि संस्कार भनेको चाहिँ मानिल्याउने, भित्री संस्कार, नयाँ संस्कार, समयअनुसारको संस्कार, चलिआएको संस्कार, यी सबैलाई मध्यनजर राखेर संस्कार गर्ने हो।
चलिआएको चलन।
तर एक आपसमा मेलमिलाप हुनुहुन्छ। जबसम्म हाम्रो देशको चाहिँ यो कोडी सोच र यो भित्रको यो कालो मन ननिस्किन्जेलसम्म देशमा विकास हुँदैन।
हस्, धेरै धेरै धन्यवाद मामा।
त्यति नै।
आज हामी कहाँ जान्छौँ अब श्रमदानमा?
आज हामी यो विशार के अरे विष्णु पादुका भन्ज्याङदेखि अलिक तलतिर बेसार फ्याक्ट्री बनाएको छ, त्यहाँ आज चाहिँ जाली हाल्छौँ।
बेसार उद्योगमा त्यहाँ के गर्छौँ हामी? ए, ग्याबिन हाल्छौँ।
ग्राबिङ पहिलेमा हालेको थियो होइन, त्यो चाहिँ अलिक कम्प्लिट भएको थिएन, त्यसलाई चाहिँ कम्प्लिट गर्नलाई।
हजुर, थिएन। हस्, धन्यवाद मामा।